राष्ट्रिय राजनीतिको पृष्ठभूमिमा कालो बादल मडारिएको छ भन्दा शक्तिले त्यतिखेर गठबन्धन जोड्यो, त्यहाँ कति कुन शक्तिले गठबन्धन तोड्यो, अलिकति केही वामको गन्दा आउने गठबन्धन हो यो। यिनी सबै कोही वामपन्थी होइनन्, मैले कैयौँ पटकका अन्तर्वार्तामा भनेको छु। के रवैया भयो भने सुध्रिने छाटकाटै छैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना छन्। आज हामीसँग हुनुहुन्छ अधिवक्ता मनोहर लामिछानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
सुरुमा विशेष त हाम्रो राष्ट्रिय राजनीतिलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, त्योबाट सुरु गरौँ न।
अब राष्ट्रिय राजनीति यो पटक पटक विभिन्न मिडिया अथवा सामूहिक छलफल अथवा अन्य विभिन्न ठाउँमा राष्ट्रिय राजनीतिका प्रसङ्गहरू आउँछन्। राष्ट्रिय राजनीतिको पृष्ठभूमिमा वरिपरि कालो बादल मडारिएको छ भन्दा पक्कै पनि निराशाजन्य कुरा हुन सक्छ, तर सारमा भन्ने हो भने यो तरल अवस्थामा बगेको छ, अस्थिर राजनीति छ, सत्तामा अथवा सरकार परिवर्तनका श्रृङ्खलाहरू भइराखेका छन्। जनताले जुन अमन चयनको अपेक्षा गरेका छन् त्यो अमन चयन प्राप्त गर्न नसकेको अवस्था छ। विभिन्न नेताहरू, कथित नेता भनौँ, आज कथित नेताहरू विभिन्न मुद्दा मामिलामा चाहिँ भोगिराखेको अवस्था छ। र यसरी हेर्दाखेरि वर्तमान राजनीतिक अवस्था नेपालकै मात्र नभएर विश्वकै पनि एउटा त त्यति ऊ छैन, कहिले तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने एउटा भयावह स्थिति त्यो छ।
त्यसैको असर हो त हाम्रो नेपालमा राजनीति अस्थिर हुनुको?
त्यसैको असर मात्रै त होइन, तर त्यसको बाछिटा अथवा त्यसको केही प्रभाव, त्यसका केही कारक तत्त्वहरूले पनि यहाँ प्रभाव पार्छ। अहिले त कस्तो छ भन्नुहुन्छ भने एउटा निकै टाढा देशको चाहिँ एउटा क्रियाकलापले अथवा तपाईँले गत वर्षका युद्धहरूका, अहिलेकै युद्धहरूका एक ठाउँमा युद्ध हुन्छ, आर्थिक मन्दी विभिन्न विकासोन्मुख देशहरूमा पर्छ। यस कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति त्यति छैन। अब अन्तर्राष्ट्रियको त अब हामी त्यो पाटोलाई अहिले प्रवेश नगरौँ। राष्ट्रको स्थिति पनि, राज्यको राजनीतिक वृत्त पनि त्यति अन्यलपूर्ण छ, त्यति सफा र स्थायित्व हुने किसिमको छैन।
राजनीति अन्यल हुनु, अस्थिर हुनुको पछाडिको कारण चाहिँ तपाईँले के देख्नु भएको छ खासमा?
अब एउटा त नेतृत्व वर्गहरू अथवा विभिन्न दलहरू छन्, ती दलहरू आफ्नो चुनावी घोषणापत्र अनुसार आफूलाई व्यवहारमा उतार्न नसक्नु र ती विभिन्न पार्टीहरू आफ्नो राजनीतिक प्रतिबद्धता, राजनीतिक दर्शन, राजनीतिक सिद्धान्तबाट च्युत हुँदै जानु र अपरिपक्व नेताहरूका व्यवहारहरू हुनु र यसै उसमा धमिलो पानीमा माछा मारे जस्तै हामी कमजोर जब जब हुन्छौँ, विदेशी शक्तिहरूले पनि हामी उप आफ्ना विभिन्न स्वार्थहरू परिपूर्तिको लागि यहाँ आफ्नो प्रभाव जमाउने होडबाजीमा अस्थिरता बनाउने अवस्था हो। र अहिलेको यी सबै पृष्ठभूमिका मैले अघि यहाँलाई निवेदन गरेँ, तिनै कारकहरू हुन्, तिनै कारणहरू हुन्, तिनै परिस्थिति।
भनेपछि विदेशी शक्तिको प्रभावमा छन् हाम्रो पार्टीका नेताहरू?
विदेशी शक्तिको पनि त्यत्तिकै छ। अब उनीहरू दर्शनकै कुरा गर्नुहुन्छ भने प्रजातान्त्रिक समाजवादको मूल्य मान्यता जो बीपीले परिकल्पना गरेका थिए त्योदेखि काङ्ग्रेस आफ्नो सिद्धान्तबाट च्युत छ। आफूलाई कम्युनिस्ट हौँ भन्ने मान्छेहरू पुँजीवादी अर्थतन्त्रलाई स्वीकार गर्दा पनि अथवा विकृतिपूर्ण राजनीतिमा प्रवेश गर्दा पनि आज समाजवादको कल्पना गर्नु, आफ्नो व्यवहारमा त्यो नउतार्नु, त्यो पनि पच्युत हो अथवा त्यो पनि मूल्य मान्यता दर्शनबाट विचलित हुनु हो। यी सबै कारक तत्त्वहरू एक आपसमा छन् र विदेशी शक्ति पनि त्यसमा केही हदसम्म छ।
ठिक छ। अब नेपालमा चाहिँ जस्तो नयाँ पार्टी भनिएको रासोपाको अलिकति बढी चर्चा छ अहिले, किनभने उनका त्यो पार्टीको अध्यक्ष तथा हाम्रो गृहमन्त्री रवि लामिछानेज्यूलाई सहकारीको जुन आरोप लागेको छ त्यसले गर्दा गठबन्धनमै अलिकति खटपट देखिएको पनि भनिन्छ, त्यही कारणले गर्दा गठबन्धन फुट्छ पनि भन्छन्।
हजुर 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 हजुर।
के देख्नु भएको छ तपाईँले?
होइन, अब यहाँ नयाँ पार्टीको चर्चा भन्नुभयो। अब उद्देश्य, आदर्श, मूल्यका कारणले त्यो चर्चा आएको होइन।
र नयाँ पार्टी आइसकेपछि अब यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीकै परिप्रेक्ष्यमा जुन कुरा गर्नुभयो, छोटो समयमा मान्छेले सोचेभन्दा एउटा राम्रो फड्को मारे संसदीय चुनावमा सदनमा उनको कल्पना गरेभन्दा बढी मत आइसकेपछि चर्चाको शिखरमा पुगेका हुन्। र पछिल्लो अघिल्लो कालखण्डमा उनी चाहिँ चितवनबाट निर्वाचित भइसकेपछि नागरिकता प्रकरणले उनले राजीनामा दिनु पर्यो। त्यसपछि फेरि चुनाव लड्न गए, चुनावमा पनि अत्याधिक पहिलेको भन्दा बढी मत ल्याए र अहिलेको गृहमन्त्रीको प्रवेश पाइसकेपछि सहकारी प्रकरणको आएको छ। उनैका कारणले गठबन्धन बिग्रिहाल्ने भत्किहाल्ने अवस्था त छैन, तर अहिलेको गठबन्धन स्वयं अत्यन्त झिनो मतले बहुमत छ। यस्तो अवस्थामा रवि लामिछानेलाई कारक तत्त्व मानेर उनकै कारणले ऊ गठबन्धन भङ्ग हुने भयो भन्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने योभन्दा अगाडिका दुईवटा अभ्यास त हामीले हेरौँ।
हो,
अघिल्लो पटक प्रधानमन्त्रीज्यू 12 बजेसम्मको मिटिङमा बालुवाटार हुनुहुन्थ्यो, उहीँ हुनुहुन्छ त्यतिखेरको प्रधानमन्त्री पनि 12:30 बजेको मिटिङमा बालकोटको बारदलीमा पुग्नुभयो। त्यसपछि पछिल्लो पटकको चुनावमा पनि अथवा गठबन्धन निर्माण हुँदाखेरि पनि के शक्तिले त्यतिखेर गठबन्धन जोड्यो, त्यहाँ कति कुन शक्तिले गठबन्धन तोड्यो र अहिलेको भएको कारक तत्त्व रवि लामिछाने पनि होलान्, अन्य पनि होलान्। त्यसपछि अब मैले यहाँलाई सुरुमै निवेदन गरेँ, विदेशी शक्तिहरूका चलखेल छन्, विभिन्न आफ्ना स्वार्थ समूहका चलखेल छन्, तर रवि लामिछानेकै कारणले मात्रै यो गठबन्धन टुट्छ भन्न सकिन्न। अब सहकारी प्रकरणमा रविले गल्ती गरेका छन् भने ऐन कानुन अनुसार सजाय पाउनुपर्छ
तपाईँले चाहिँ के देख्नु भएको छ? रवि लामिछाने आरोपी मात्रै हुन् कि उनले अरूले भने जस्तै ठग्ने हुन् त उनले सहकारी?
होइन। अब अहिले त त्यो अपराधी घोषित नहुँदासम्म त आरोपी
जुन प्रमाणहरू जुन देखिएको छ त्यसको आधारमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो प्रमाणहरू देखिया भन्दाखेरि पनि हामी सतही रूपमा हामीले मूल्याङ्कन गर्न हुन्न। किन भन्दाखेरि त्यो सम्बन्धित सहकारीबाट रवि लामिछानेको ऋण माग गरे निवेदन छ कि छैन, त्यहाँ विभिन्न चरणका अध्यक्ष समेत अथवा प्रबन्धक समेतले स्वीकृति गरेका कागज छ कि छैन, कपाली तमासुक अथवा ती सहकारीले बनाउने तमासुकमा चाहिँ दायाँ बायाँ लगाएको त्यो अवस्था छ कि छैन, यी त खोज अनुसन्धानका कुरा हुन्। अहिले केही मिडियाहरूका प्रसङ्ग र रवि लामिछानेले आफ्नो कतै सार्वजनिक अभिव्यक्ति दिने क्रमका कुराहरूले मात्रै उनको प्रमाण कस्तो छ, उनी गलत हुन् कि सही हुन् भनेर मूल्याङ्कन गर्नु यो चौथो अङ्गले जो बाहिर जनतामा सम्प्रेषित गर्छ त्यो समाचारलाई पनि एउटा जनताले पनि लोकले पनि चित्त बुझाउने खालको हुनु पर्यो। त्यस कारणले हल्का पाराले रवि लामिछानेका कमजोरी हुन्, अपराधी हुन्, अभियोगी हुन्, कारवाही हुन्छ भन्न पनि सकिने स्थिति छैन। त्यो सबुत प्रमाण कागज हेर्नुपर्छ। र के छ भने रवि लामिछानेले त्यो गल्ती कमी कमजोरी गरेका छ भने नेपाल सरकारका निकायहरू, मैले निकायहरू भने एउटा त पुलिस प्रशासनकै कुरा छ, सिबिआईकै कुरा छ, प्रहरी अनुसन्धानकै कुरा छ, त्यो अर्को सहकारीका यस्ता केसहरूमा पनि सहकारी विभाग छ, सहकारी मन्त्रालय होला, सहकारी जिल्ला सहकारीहरू होलान्। त्यहाँ आफूले खोज अनुसन्धान गर्दाखेरि रवि लामिछाने अथवा कुनै मन्त्री, अमुक मन्त्री त्यहाँ संलग्न देखियो भने कारवाही गर्नु त पर्छ नै। किन भन्नुहुन्छ भने कानुनको अगाडि सबै समान छन्। हामीले हिजो विगतका दिनहरूमा देख्यौँ, हो सबै निष्पक्ष भएको छ, ठिक भएको छ भन्न मिल्दैन। अब अघिल्ला प्रकरणहरूमा पनि केही प्रधानमन्त्रीहरूले उन्मुक्ति पाएका, त्यही क्याबिनेटमा बस्ने केही मन्त्रीहरू मुछिएका र विभिन्न चरणमा त्यस्ता भएका छन्। यदि रवि लामिछानेको त्यस्तो छ भने सार्वजनिक गर्न सक्छ, विपक्षले पनि सार्वजनिक गर्न सक्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको अभियोगी हुन् कि होइनन् भनेर हल्का पाराले यसरी अपराधी हुन् कि होइनन् भनेर हल्का पाराले भन्न सक्ने अवस्था हुँदैन।
जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि जुन उनको हाइट थियो, पहिला, जसरी जनता उनीप्रति सकारात्मक थिए, तर अहिले उनको अलिकति घटिरहेको देखिन्छ। उनप्रतिको जुन लगाव थियो जनताको, त्यसको एउटा इक्जाम्पल अहिले इलामको निर्वाचनलाई पनि हेर्न सकिन्छ। अनि यसको कमजोरी चाहिँ के हो? रवि लामिछानेले के चाहिँ गरे जुन कमजोरी भयो उनको?
होइन, एउटा त अब रवि लामिछानेका विपक्षीहरूले एउटा भेल हावा हुडी हुन्डरी एउटा एकपटक आयो, त्यो सेलाउँछ अथवा त्यसले फेरि आफ्नो रूप लिन सक्छ, ठुलो आकार लिन सक्छ भनेर भन्ने प्रसङ्गका कुराहरू पनि छन्। अब पक्कै पनि विगतको अवस्थामा रवि लामिछानेका केही कुराहरू भएका हुन्। रवि लामिछानेले पनि कति भाइ उनका पत्रकारहरू, कति भाइ उनका विरोधीहरू, उनीहरूले उनलाई नाइटोदेखिको बल लगाएर उनका विरुद्धमा जाइ लागेका कुराहरू छन्। अब यी दुवै पक्षका कुराहरू सुन्दाखेरि र अहिले पछिल्लो इलामको प्रसङ्गमा भन्दाखेरि रवि लामिछानेको केही जनमत घट्या हो। जस्तो उनले योभन्दा अगाडिका केही उन्मुक्तिका कुराहरू छन्, राज्य संवेदनशील हुनुपर्छ, हामीले तारिकमा छोड्यौँ सामान्य भन्ने प्रसङ्गदेखि केही कुराहरू जनताले जो अपेक्षा गरेका थिए त्यो पाएनन्। जस्तो त्यो भुटानी प्रकरण होस्, सुन प्रकरण होस्, अन्य प्रकरण, ती पनि चर्चामा आउने, सेलाउने, गठजोडले, गठबन्धनले अथवा ठुला नेताहरूका साँठगाँठले भनौँ, ठुला नेताहरूका आपसी सट्टापट्टा अथवा लेनदेनले यो शिथिल हुने हुन् कि भनेर नेपाली जनताले सोचेका छन्। अर्को इलामकै प्रसङ्गमा पनि के छ भन्नुहुन्छ भने इलाममा उठाएका उम्मेदवारको हाइट कस्तो छ त्यसले पनि असर गर्छ, त्यसलाई मात्रै हामीले मूल्याङ्कन गर्न हुन्न। जस्तो उसको तनहुँको प्रसङ्ग भन्ने हो भने एउटा राष्ट्रिय स्तरको हाइट पुगेका व्यक्ति थिए, अहिले त्यहाँ उनीहरूले उठाएको कस्तो थियो, यी चुनावका तलमाथिका कुराहरूले त्यो पनि एउटा असर गर्छ। अब नेपाली काङ्ग्रेस त ठुलै पार्टी हो, पहिलेदेखिकै उसको आफ्नो बहुमत थियो। यद्यपि नेपाली काङ्ग्रेस पनि गठबन्धनबाटै उठेको थियो, 175 80 यस 200 नपुग्या झिनो मतले मात्रै नेपाली काङ्ग्रेस हारेको थियो। एमाले त ठुलै शक्ति थियो, एक्लै त्यतिखेर उठ्दाखेरि पनि उसले जितेको थियो, सुभाष नेवाङजीले जित्नु भएको थियो। यस कारणले गर्दाखेरि त्यो छिचोल्न रवि लामिछानेका यी विविध कारणहरूले गर्दाखेरि उनीमा पनि आक्षेप लागिराख्या, आलोचना भइराख्या। त्यसपछि उम्मेदवार कस्तो उठाएका थिए त्यो अब मलाई त थाहा छैन, अब मूल्याङ्कन गर्न पनि हुन्न। यी सबैले चुनावी मतमा तलमाथि हुन्छ। अब यी मतकै कुरा गर्नुहुन्छ भने के मनी, मसल, पावर आदि इत्यादिले पनि केही भूमिका त खेल्छ नै।
ठिक छ, अब गठबन्धनको कुरा गरिरहेको थियौँ हामीले। गठबन्धन पनि अब अहिले भित्रभित्रै चलखेल भइरहेछ अरे गठबन्धन फुटाउनलाई भन्ने कुराहरू आइरहेको छ।
हजुर
जस्तो कङ्ग्रेस लागिरहेछ एमालेलाई फकाउन भनेर भन्ने गरिन्छ।
हजुर।
जस्तो अहिलेको गठबन्धन नै अगाडिसम्म जाओस्, 5 वर्ष यसले चलाओस् भन्ने लाग्छ कि तपाईँलाई, या कङ्ग्रेससँग जाँदाखेरि अझ बेटर हुन्थ्यो भन्ने लाग्छ त?
होइन, यो गठबन्धन एउटा आम नेपाली नागरिकको हैसियतले अस्थिरता कायम गरिराख्नुभन्दा यस्ता गठबन्धन, यो गठबन्धन 584 हो कि कहिले हो चुनाव हुने, 84सम्मै जाओस् भन्ने अपेक्षा गर्नुपर्छ, कामना गर्नुपर्छ। किन गर्नुपर्छ भनेर भन्नुहुन्छ भने संसदीय राजनीतिमा लोकतन्त्रको कुरामा सशक्त प्रतिपक्षको पनि आवश्यक हुन्छ। काङ्ग्रेस यद्यपि सरकारमा जानुपर्ने सबैभन्दा ठुलो पार्टी हो अहिलेको संसदीय अङ्कगणितको हिसाबले, तर ऊ सरकारमा जान नसकिसकेपछि यस एउटा सशक्त प्रतिपक्ष त हुनु पर्यो नि। छाया सरकार हो, प्रतिपक्षको पनि प्रजातान्त्रिक रक्षाको लागि, नागरिकका हक अधिकार रक्षाको लागि, संरक्षणको लागि बोलिदिने एउटा सशक्त प्रतिपक्षको जरुरत हुन्छ। दुई ठुला पार्टीहरू मिल्दै भने यी अरू पार्टीको सुनवाई हुँदैन र तानाशाह हुने बढी सम्भावना हुन्छ। यस कारणले गर्दाखेरि अहिलेको जो गठबन्धन छ अलिकति केही वाम वामको गन्ध आउने गठबन्धन हो यो, प्योर त छ होइन, यिनी सबै कोही वामपन्थी होइनन्, मैले कैयौँ पटकका अन्तर्वार्तामा भनेको छु।
तर पनि प्योर भएन।
केही गन्धहरू छन्, केही प्रगतिशील सोचहरू छन् काङ्ग्रेसभन्दा। त्यस कारणले गर्दाखेरि अब यदि यो पनि गठबन्धन भएन भने अर्को पटक नेपाली जनताले कति विश्वास गरौँ हो। अनि यस्तो अवस्थामा नयाँ शक्तिहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टी, भोलि बालेनहरूले पार्टी खोल्यो भने बालेनहरूका पार्टीमा आकर्षण हुनुको कारण यो पनि हो।
अब
यसरी नयाँ नयाँ पार्टी खोल्नु अनि नयाँ नयाँ पार्टीप्रतिको आकर्षण र पछि फेरि त्यो आकर्षण फेरि सेलाउँदै गएको पनि देखिया छ होइन। जसरी पार्टीहरू बढिरहेछन् नि नयाँ नयाँ पार्टी, यो राम्रो हो त नेपालको लागि?
होइन, पार्टीहरू लोकतन्त्रमा पार्टीहरू धेरै हुनु नराम्रो त होइन, तर यिनीहरूले राम्रो नगरे अवस्थामा त नयाँले ठाउँ लिने भयो नि।
त्यो विकल्पको रूपमा हो।
अब काङ्ग्रेसहरूभन्दा पनि अगाडि भएका पार्टीहरूको अहिले अस्तित्व छैन। हामी पुराना भयौँ, ठुला भयौँ, अथवा हाम्रो बाजेले घिउ खाएका थिए, ल मेरो औँला सुँघ भनेर भन्या जस्तै त भएन। विगतमा यिनीहरूको केही त्याग पनि छ, सबै पार्टीको केही तपस्या पनि छ, केही कुर्बानी पनि छ। यिनीहरू ठुला भए। अब ठुला पार्टी भइसकेपछि हामी सधैँ लाई ठुला बनाउनु पर्छ भन्ने छैन। जनताले यिनीहरूका क्रियाकलाप मन पराएनन्, यिनीहरूले जनपक्षीय काम गरेनन् भने अरू शक्तिहरू त आउँछन्। अहिले भएको त त्यही नै हो। यिनी ठुला पार्टीहरू भन्ने ले राम्रोसँग काम गर्न नसकेका हुनाले विकल्पको रूपमा के गर्ने?
नयाँ शक्ति आउनु जरुरी छ उसो भए।
होइन, त्यो त स्वाभाविकै हो। यो यिनीहरूबाट त सम्भावना म कम देख्छु। यही रवैया भयो भने सुध्रिने छाँटकाँटै छैन। प्रत्येक ठाउँमा पैसा नभइकन केही हुन्न, बार्गेनिङ यिनीहरूको देशको लागि हित गरौँ भन्ने छैन।
फेरि एउटा प्रश्न पनि त छ, पहिला त्यत्रो दुःख गरेर आएका यी पार्टी जुन पुराना छन्, जेल बसेर आए, कति दुःख गरे नेपालमा परिवर्तन ल्याउनको लागि, तिनी त भ्रष्ट भयो भनेपछि नयाँले त त्यस्तो केही पनि देख्न पाएको छैन होइन। नयाँले त त्यति धेरै केही पनि गर्नु परेन राष्ट्रको लागि, अब नयाँ शक्तिको लागि मात्रै, नयाँ शक्ति भएर मात्रै अगाडि आउन खोजिरहेछन्।
हजुर,
मान्छेको आशंका के अब यिनीहरूले झन् के गर्लान् र भन्ने पनि त छ।
होइन, विकल्प के त? अब कि त यी शक्तिहरूले गर्नुपर्ने, यहाँले भने जस्तै एउटा लामो कालखण्डमा त ठुलो कुर्बानी छ, प्रजातन्त्रको प्राप्तिको लडाइँमा गरे, यद्यपि प्रजातन्त्र पाए कि पाएनन्, यद्यपि यिनीहरूले राजा हटायौँ भने यिनीहरू राजा बने कि अथवा युवराजहरू यिनैहरू बने कि यिनका छोराहरू यिनीहरूको लाउने खाने बस्ने उठ्ने हात्तीचाप चप्पल पड्काइकन बस्या होइन। सँगै यिनीहरूले चाहिँ काठमाडौँमा चाहिँ भाडा तिर्न नसकेका अवस्था थिएन कैयौँ नेताहरूको। आज आलिसान महल कसरी बने, जनताले त त्यो मूल्याङ्कन गर्छन् नि। त्यस कारणले गर्दा अब नयाँ शक्तिले दुःख नगरेकाहरूले के गर्छन् भन्दाखेरि हो, अब यिनीहरूले दुःख गरून् नगरून् जनपक्षीय काम गरे भने त जनताले देख्छन् नि, मूल्याङ्कन गर्ने त आखिरी जनता हो, भोट दिने आखिरी जनता हो। अब मैले पनि मेरा यी कुराहरू, यिनीहरूका अकर्मण्यताका कुराहरू, यिनका कमी कमजोरीका कुराहरू कि यिनीहरू सुध्रियो कि जनताले अर्को विकल्प रोज्छन् भन्ने त हो। अब सक्ने हो भने सशक्त जनक्रान्ति गरे भए हुन्थ्यो, त्यो पनि एउटा एकपटक त हामीले भोग्यौँ 10 वर्षसम्म, त्यो जनताले थेक्न सक्छन् सक्दैनन्। अब त्यो अन्तर्राष्ट्रिय स्थिति कस्तो छ, अब त्यसको विकल्प छैन भने सैद्धान्तिक हिसाबले होला आफ्नो ठाउँमा, छैन भने त के हो भने यस्तै नयाँ पार्टीहरू आउँछन्, नयाँ पार्टीहरूले पनि सकेनन् भने तिनीहरू पानीको फोका जस्तै हुन्छन् र तिनी सकिन्छन्, अर्को आउँछ र कुनै न कुनै राम्रो आउला भनेर सकारात्मक सोचले त सोच्नु पर्यो नि। आयो भने तिनीहरू हुन्छन्, आएनन् भने त अब जनताका पनि कमी कमजोरी हुन्छन्। जनताले हाम्रो विकास बना, हामीलाई हाम्रो बहुआयामिक विकासमा अवरोध गरे यिनी पार्टीहरूले भन्यो भने अब अहिले झोलेका कार्यकर्ताका प्रसङ्गहरू छन्, सधैँ झोला बोक्ने, यिनीहरूका जी हजुरी गर्ने, त्यसपछि देशको विकास भएको छैन भनेर परिकल्पना त कसरी गर्न सकिन्छ र? त्यस कारणले केही जनताका कमी कमजोरी छन्। त्यति हुँदाहुँदै पनि जनतालाई जनार्दन भनिने भएको हुनाले जनताले विकल्प केही सोच्न सक्छन्।
ठिक छ। अब तपाईँले भने जस्तो अब एमाले र कङ्ग्रेस अगाडि मिलेर गयो भने चाहिँ त्यो राम्रो विकल्प हुन्थ्यो भनेर भन्नुभयो नि त होइन।
हजुर, नै त्यसकै केही सकारात्मक कुराहरू पनि छन्। अस्ति अब जस्तो गठबन्धनकै कुरा
जस्तो विचारै नमिल्ने पार्टी मिलेर अगाडि जाँदाखेरि त झन् अस्थिरता हुन्छ भनी भन्छन् नि त।
होइन, काङ्ग्रेस र अब एक किसिमले भन्ने हो भने अलिक गहिरिएर भन्ने हो भने त काङ्ग्रेस र एमाले माओवादीमा अथवा अन्यमा के फरक छ र? तथापि काङ्ग्रेस र एमाले उनीहरूको जुन एउटा पार्टीगत रूपमा प्रजातान्त्रिक समाजवाद अथवा नौलो जनवाद अथवा जनगणतन्त्रका त कुरै छोडौँ, केही हँसिया हतौडा मिल्ने पार्टीहरू त छन् नि। एमाले, माओवादी, माधव नेपाल यिनीहरूका एउटा लोगोको रूपमा भए पनि हँसिया हतौडा छ। केही समानता पनि छन्, केही कुर्बानी पनि छ यिनीहरूको विगतमा। यस्तो अवस्थामा यिनीहरूको एउटा स्वाभाविक गठबन्धन हो।
उपेन्द्र पनि त हिजो एउटा वामपन्थी पृष्ठभूमिकै हुन्। अब उनीको पनि आफ्नो समस्या छ, मधेसमा कति उनको पार्टीबाट कति फुटे के फुटे, एउटा नगिच नगिचका बिन्दुहरू छन्। अब काङ्ग्रेस भिन्न बिन्दु हो र फेरि प्रजातन्त्रको रक्षाको लागि सशक्त प्रतिपक्षको आवश्यक छ। ठुलो पार्टी हो, पुरानो पार्टी हो, त्यहाँ पनि काङ्ग्रेसभित्रकाले पनि ठुलो एउटा योगदान नदिया त छैन। त्यस्तो अवस्थामा एउटा सशक्त प्रतिपक्ष भयो भने यो देशले गति पाओस्, जनताका आधारभूत कुराहरूमा चाहिँ कुरा उठुन्, सदन गुन्जियोस्, सकारात्मक रूपमा सदनमा प्रस्तुत हुन्, त्यही अनुसारको बजेट व्यवस्था होस्, त्यही अनुसारका कानुन निर्माण हुन्, जसले गर्दा जनताले राहत पाउन् भन्ने उद्देश्य मात्रै हो। र सरकार परिवर्तनको नाउँमा आफ्नो स्वार्थ, आफ्ना राजदूत, आफ्ना भिसी, आफ्ना प्रशासक, आफ्ना संवैधानिक निकायका नियुक्ति आदि इत्यादिका लागि मात्रै गठबन्धन गर्ने हो भने सारमा नेपाली जनताले केही पनि पाउँदैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
होइन, यहाँले जो प्रजातान्त्रिक सिद्धान्तको रक्षाको लागि, प्रगतिशील सोचको लागि, समाज रूपान्तरणका लागि जुन यहाँहरूको सत्प्रयास गर्नुभएको छ, हामीहरूलाई कहिलेकाहीँ सम्झिनुहुन्छ र यो कार्य यहाँहरूको निरन्तर आफ्नो यात्रा, पत्रकारिताको यात्रा पनि अगाडि बढोस्। तपाईँ हाम्रा यी अभिव्यक्तिले, तपाईँ हाम्रा अभिव्यक्तिका प्रयासले यहाँको लोकतन्त्र सुदृढ होस्, जनतामा चेतना आओस्, नेताहरूमा सद्बुद्धि आओस् र नेताहरूले हामीले त सही सलामत काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, हामी त नाङ्गिन सक्छौँ, यदि छिटै अवस्थामा हामी नाङ्ग्यौँ भन्ने चेत आयो भने पक्कै पनि प्रजातन्त्रले एउटा गति लिनेछ, नेताहरू सुध्रिनेछन्, जनताहरूले एउटा राहत पाउनेछन्, जनताहरूले सोचेअनुसार काम हुने रहेछ, काम गर्न पाउनेछन्। यी सबै सत्प्रयास भएको हुनाले यो तपाईँहरूको यात्रा लम्कियोस्, यही शुभकामना व्यक्त गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।